कानून, न्याय तथा संसदीय मामिला मन्त्री अजय कुमार चौरासियाले सदाचार नीतिका लागि आवश्यक कानून ल्याउन सरकार प्रतिबद्ध रहेको बताएका छन्। मुलुकमा सुशासन ल्याउनका लागि कडा कानूनी व्यवस्था गर्न सरकारसँग माग गरेको कुरालाई लिएर मन्त्री चौरासियाले सरकार प्रतिबद्ध रहेको प्रतिक्रिया दिएका हुन्। मंगलबार संघीय संसद राष्ट्रिय सभा अन्तर्गतको विकास, आर्थिक मामिला तथा सुशासन समितिको बैठकमा सदस्यहरूले राखेको जिज्ञासाको जवाफ दिने क्रममा मन्त्री चौरासियाले मुलुकमा नैतिक मूल्य र मान्यतालाई स्थापित गराउन आफू जस्तोसुकै कडा कानून बनाउन पनि तयार रहेको पनि स्पष्ट पारे। राष्ट्र निर्माणका लागि सबभन्दा आवश्यक तत्त्व सदाचार नीति भएको उल्लेख गर्दै मन्त्री चौरासियाले त्यसलाई अघि बढाउने गरी बहसको सुरुवात गर्न पनि सांसदहरूलाई आग्रह गरेका छन्। भ्रष्ट र ठगहरूलाई बल दिने गलत अभ्यासको अन्त्य हुने गरी विद्यालय तहको पाठ्यक्रममा नै नैतिक शिक्षाको पठनपाठन हुने व्यवस्था फेरि गर्नुपर्ने उनको भनाइ थियो।
यो सदाचार नीतिलाई कानुनको रूपमा अगाडि बढाउने मान्यज्यूहरूको विचार आएको छ। त्यसप्रति म व्यक्तिगत रूपमा पनि र कानुन मन्त्रालयको मन्त्रीको रूपमा पनि प्रतिबद्ध छु। यसमा यहाँहरूले सिफारिस गर्नुहोस् र पोलिटिकल पार्टीको बिचमा सहमति भयो भने जस्तोसुकै कडा कानुन बनाउन पनि म तयार छु। हाम्रो संयुक्त राष्ट्र सङ्घको भ्रष्टाचार विरुद्धको महासन्धिले पनि हामीले अङ्गीकार गरेको छौँ।
यता सदस्यहरूले पनि मुलुकमा सुशासन ल्याउनका लागि कडा कानूनी व्यवस्था गर्न सरकारसँग माग गरेका थिए। सत्तारूढ नेपाली कांग्रेसका सदस्य कृष्ण प्रसाद पौडेलले सुशासन ल्याउने कुरामा सम्पूर्ण समय खर्च गर्न मन्त्रीलाई सुझाव समेत दिए। मुलुकमा धेरै निराशा बढ्नुको पछाडि सुशासन नहुनु रहेको औल्याउँदै त्यसलाई चिरेर सरकार अघि बढ्नुपर्ने उनको भनाइ थियो।
यति ठुलो निराशा युथहरूमा, अहिले समाजको जुनसुकै तह तब्काहरूमा पनि यस्तो निराशा छ। यसको अल्टिमेट कज भनेको यही सुशासन नहुनु हो। अब हामी अहिले यसो गयो भने, भनौँ न, लाइसेन्स लिने ठाउँ गयो भने पनि त्यहाँको स्थिति होइन, इभन ट्याक्स बुझाउनु गयो भने पनि हामी ट्याक्स तिर्न नसक्ने अवस्था छ। यो सेवा त हामीले डेलिभर गर्नै सकेनौँ। नसक्नको मेन कारण हाम्रो लिडरसिपको कमिटमेन्ट हो जस्तो लाग्छ।
त्यस्तै अर्का सदस्य डाक्टर अञ्जन शाक्यले जनताप्रति उत्तरदायी हुने सदाचारका बारे विद्यालय र विश्वविद्यालय तहमा पनि अध्ययन अध्यापनको काम हुनुपर्ने बताएका छन्। मुलुकमा सदाचार स्थापित गराउन सांसदहरूले पनि विशेष अभियान सञ्चालन गर्नुपर्नेमा उनको जोड छ।
धेरै अगाडिदेखि नै यो विद्यालय शिक्षामा नै हामीले यो पाठ राख्नुपर्छ भन्ने मैले संसदमा पनि बोलिरहेकी थिएँ। त्योभन्दा अगाडि पनि म विभिन्न आफूले काम गर्दाखेरि र म आफू स्वयं पनि विद्यालयहरूमा गएर, कलेजहरूमा गएर यो असल मानिस कसरी बन्ने र हामी जनताप्रति कसरी उत्तरदायी हुने र हाम्रो राष्ट्रियताको बारेमा कक्षाहरू सञ्चालन गर्न जरुरी देखेर लागिरहेको हो र हामी माननीयहरू त्यसरी लाग्नु पनि पर्छ भन्ने लाग्छ।
प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका सदस्य झक्कु प्रसाद सुवेदीले जनताप्रति उत्तरदायी नहुनेहरूलाई कडा कारबाही हुने गरी सरकारले कानूनी व्यवस्था गर्नुपर्नेमा जोड दिएका छन्।
सचिवले, कर्मचारीले, राजनीतिक नेतृत्वले, राजनीतिक नेतृत्व भनेको अब म प्रधानमन्त्रीदेखि लिएर वडा अध्यक्षसम्म हामी सबैले जनताको कुरा एकदम झर्को नमानेर सुन्ने, चित्त बुझ्दो र भरपर्दो जवाब दिने र काम पनि गरिदिने, यही हो सदाचार नीति। जसले यो गर्दैन तिनलाई कारवाही गर्न कानुन ल्याउनु पर्यो। सदाचार नीति अब सरकारले नै बनाउने हो।
साथै सदस्यहरूले विज्ञ र सरोकारवालाहरूसँग व्यापक छलफल गरेर मात्रै सदाचार नीति ल्याउन पनि सरकारको ध्यानाकर्षण समेत गराएका छन् भने सदाचार नीति बनाउनु अघि राष्ट्रव्यापी रूपमा बहस सुरु गर्नुपर्ने आवश्यकता पनि औँल्याएका छन्।